हामीलाई भाङ्गो खेती गर्नु दिनुहोस्, हामीलाई भाङ्गो खेती गर्नु दिनुहोस्। हामी रेसा चलाउँछौँ, दाना चलाउँछौँ, यसबाट हामी अनगिन्ती तपाईँहरूलाई प्रडक्ट दिउँला, अनगिन्ती रोजगारी दिउँला होइन। हरेक गाउँ गाउँमा मान्छेहरू रोजगारी पाइरहेको हुन्छ खेतीबाट, खेतीले गर्ने खेती किसानले पाइरहेको हुन्छ, र कपडा बनाउनेले कपडा बनाउने मान्छेहरूले पाइरहेको हुन्छ। अब पसल पसल खोलिन्छ, यसले चाहिँ नेपाललाई नै आय स्रोत तान्ने हो हजुर। यो खस्रो लगायो नि के पनि भएन हजुर, होइन। बोरा जुत्ताहरू भयो, अब यस्तो लुगा लाउनुलाई त यस्तो बोरा टाइपले त भएन, हामीलाई त लामो लामो डोरी चाहियो।
भएन भएन।
त्यसको लागि चाहिँ हामीले सरकारलाई चाहिँ गाँजा खेती चाहिँ लिगल गरिदेऊ, तिमीहरू माथिको पार्ट यो गाँजा लाग्ने पार्ट लिए नि लिऊ, हामीलाई मतलब भएन, तर हामीलाई त रेसा चाहियो, त्यसको डाँठ चाहियो, डाँठ एभ्री पार्ट, अब पात चाहियो, सब चिज चाहिन्छ हजुर।
हजुर,
हामीलाई डाँठबाट बन्ने पेपर चाहिँ देखाउन सक्छु ल।
पेपर पनि बन्छ है।
डाँठबाट चाहिँ पेपर बन्छ, यो गाँजाको पेपर हो हजुर।
ओहो, एकदम सैलुङ्गे कागज भन्छ नि हामीले, त्यस्तो डिजाइनको रहेछ होइन।
हजुर हजुर, त्यस्तै नेपाली कागज जस्तै हुन्छ हजुर।
नेपाली जो सैलुङ्गे कागज भनेर बच्चाले अहिले नेपाली कागज छ नि होइन, पञ्चकहरूले
हजुर हजुर हजुर। अब यो हाफ पाइन्टको छ 500 रुपियाँ हजुर बच्चाहरूको लागि। अब यो कुर्ताको छ 2000 रुपियाँ। अब यो कटन प्लस हेमको भए भएर अब अहिले बजारमा गयो भने 4000 5000 लिन्छ हजुर, एउटा प्योर कटनको एउटा हजुर।
एक कपडाको 4-5 हजार लिन्छ।
अब यो टी सर्टहरू 1500मा आउँछ हजुर, हजुर विथ डिस्काउन्ट पनि छ हजुर। अब यसको चाहिँ 1500 हजुर। यो चाहिँ अब गाँजा लभ भनेर प्रिन्ट गरेको भयो।
गाँजा खाने एउटा सेवन मात्रै गर्ने, सेवन गरेपछि अब लट्ठिने मात्रै बुझिएको छ नि उनीहरूले होइन। त्यो हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ कसरी कस्तो व्याख्या गर्नुहुन्छ?
अब योभन्दा अगाडि जब इलिगल हुँदाखेरि नेपालीहरू कोही बिग्रेकै थिएन हजुर, होइन हजुर। पहिला लिगल हुँदा कोही पनि बिग्रेकै थिएन। अब अहिले गएर एम्स्टरड्याममा जानु सबजना गाँजै खान्छ भन्ने पनि छैन हजुर।
दर्शकवृन्द नमस्कार, म जगत लामा उपस्थित भइसकेको छु स्काई नेट टेलिभिजन एचडीमा। पक्कै पनि आज भने तपाईँको लागि हामीले विशेष गरेर नेपालमा चर्चा परिचर्चा भइरहेको गाँजा खेतीको बारेमा के हो त अवस्था, कस्तो छ त अवस्था भन्ने विषयवस्तुलाई लिएर काठमाडौँको यो बत्तीस पुतली स्थित गाँजा स्टोरमा आइसकेका छौँ। यो गाँजा स्टोरमा गाँजाबाट बनेका विभिन्न किसिमका लत्ता कपडाहरू पाउने गर्छ र नेपालमा यो गाँजा खेती ब्यान भइसकेपछि, गाँजा खेती मात्र होइन गाँजा नै ब्यान, गाँजा र भाङलाई चाहिँ ब्यान गरिसकेको अवस्थामा फेरि अहिले युवा जेनेरेसनले चाहिँ, यङ जेनेरेसनले चाहिँ, युवा पुस्ताहरूले चाहिँ गाँजा खेती गर्नुपर्छ र यहाँबाट गाँजाबाट बन्ने विभिन्न किसिमका फाइदाहरूको बारेमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि सदनसम्म पनि यसको नियम बनाउनुपर्छ भनेर विषयहरू उठिसकेको अवस्था छ। र त्यसै क्रममा चाहिँ हामीले एउटा गाँजा स्टोरै खोलेर गाँजाबाट विभिन्न प्रकारका सामग्रीहरू बन्ने गर्दछ र यो सामग्री बनाउने गाँजा स्टोरका प्रोपाइटर हुनुहुन्छ र गाँजा अभियानको, गाँजा खेती गर्नुपर्छ भन्ने अभियानको अभियन्ता बिनय राज पाण्डे ज्यूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँको प्रडक्टहरू पनि देखाउनेछौँ र सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
तपाईँको यो गाँजा स्टोर होइन, अस्ति रिपोर्टर्स क्लबमा गाँजाको बारेमा तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभएको थियो, त्यो भिडियोहरू अपलोड गर्दाखेरि त्यसको प्रतिक्रियाहरू पनि धेरै सकारात्मक हिसाबले पाएको छौँ र तपाईँले पनि जानकारी दिनुभएको थियो कि हाम्रो गाँजा स्टोर बत्तीस पुतलीमा छ भनेरको हिसाबले चाहिँ हामी खोज्दै यहाँसम्म आएँ होइन।
हजुर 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 हजुर।
ठ्याक्कै आज हामीले योभन्दा पहिला हामीलाई थाहा थिएन। कसरी सुरु गर्नुभयो तपाईँले यो बिजनेस?
अब हजुर हामी चाहिँ यो गाँजा वैधानिक हुनुपर्छ भनेर लागि परेको हौँ हजुर। अनि हामीलाई चाहिँ गाँजाको बिरुवा चाहिँ बोट चाहिँ हामीलाई चाहियो भनेर भने, गाँजा मतलब त्यो पिउने गाँजा मात्र होइन, त्यो होल बोटै हामीलाई चाहियो। जस्तै यो लुगाहरू जति देख्नुहुन्छ यो ठाउँमा, यसको बोक्राबाट बनेको हजुर। अब यो जुत्ताहरूदेखि ल्याएर टोपीहरूदेखि ल्याएर कार्पेटहरू भयो, यो टी सर्टहरू भयो, बच्चाहरूको लागि लुगा भयो, लेडिजहरूको लागि लुगा भयो, यिनीहरू सब यो रेसाले बन्या हो हजुर।
यो गाँजाकै रेसाबाट बनाएको होइन सबै?
हजुर, गाँजाकै रेसाकोलेबाट बनेको हजुर। अब अरूहरू हेर्नु भन्यो भने यो साबुन भयो हजुर, यो पनि गाँजाको तेलबाट बनेको हजुर।
गाँजाको तेलबाट बनेको साबुन, यसको फाइदा चाहिँ के हो?
हजुर।
यो
अब यसले चाहिँ हजुरको स्किनको लागि एकदमै राम्रो छ हजुर, जस्तै एलर्जीहरूलाई राम्रो भयो, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ हजुर। अब हेम मिल्क सोप भनेपछि मिल्कसँग हेम मिक्स गरेर बनाएको भयो होइन हजुर। अब एक्टिभेटेड चारकोल भने के भयो त, यो चारकोल मिक्स गरेपछि यो सफा नजाने ठाउँहरूको फोहोरहरू निकाल्न चाहिँ चारकोल एकदम राम्रो हुन्छ
किनकि पहिला पहिला जस्ट सर्वसाधारणले बुझ्ने भनेको चाहिँ गाँजा भन्ने बित्तिकै अब यो स्मोककै लागि मात्रै भन्ने जस्तो बुझ्छ होइन। पछि फेरि पहिला पहिला तपाईँहरूले यस्तो व्याख्या नगर्दाखेरि यो पसलहरू नदेख्दाखेरि हामीलाई पनि त्यस्तै लाग्थ्यो क्या, गाँजाबाट त धेरै चिज बन्ने रहेछ होइन।
होइन। अब यो कुरा चाहिँ हामी भन्दा नि पुर्खाहरूले चाहिँ गाँजाकै लुगा लाउँथे हजुर। गाउँघरमा गाँजाकै लुगा लाउँथे, गाँजाकै त्यो यो मगर राईहरूले जुन लाउने त्यो पनि गाँजाकै बनेको हजुर। अब मका आउने र मेटेरियलहरू सब रोल्पा रुकुमबाट आएको मेटेरियलहरू हजुर। अब उहाँहरूले नगरे भए त अहिलेसम्म पिँढी वाइज हामीसम्म आइपुग्दाखेरि चाहिँ हामीले यसलाई नयाँ रूप दिएको हजुर।
अब गाँजा त अहिलेसम्म त वैधानिक त भइसकेको छैन। अब यो मेटेरियल्सहरू चाहिँ कहाँबाट तपाईँहरूले व्यवस्था गर्नुहुन्छ त?
अब यो मेटेरियलहरू चाहिँ अब हामीले यो कुनै कुनै ठाउँमा चाहिँ गाँजा खेती भइरहेछ हजुरले यहाँ न्युजहरूमा देखिरहनुहुन्छ।
यो चाहिँ गाँजा खेती गर्न पाइँदैन भनिसकेर फाडेको मात्रै देख्छौँ नि त हामीले त होइन।
15 पाइँदैन, फाडेको मात्र देख्छ। हामीले त्यो चाहिँ फाडेको भए नि तानेर निकाल्छौँ हजुर। फाडेको चिजबाट त्यो बोक्रा त निस्क्यो नि हजुर।
हो,
बोक्रा निस्किएर लिएर आएर चाहिँ त्यसलाई प्रोसेस गरेर चाहिँ हामीले पहिला चाहिँ नेपालमा ब्यागहरू मात्र बन्यो, किनभने त्यो छोटो छोटो भयो, लुगा बनाउनलाई त लामो लामो चाहियो, लामो थ्रेड भयो भने पो मजाले लामो तानमा बुन्दाखेरि पनि राम्रो कपडा बन्यो। अनि यो सानो सानो हुँदाखेरि चाहिँ बोरा बोरा निस्क्यो। अब बोरा बोरा निस्किँदाखेरि चाहिँ यो खस्रो लगायो नि के पनि भएन हजुर होइन, बोरा जुत्ताहरू भयो। अब यस्तो लुगा लाउनलाई त यस्तो बोरा टाइपले त भएन, हामीलाई त लामो लामो डोरी चाहियो।
भएन भएन।
त्यसको लागि चाहिँ हामीले सरकारलाई चाहिँ गाँजा खेती चाहिँ लिगल गरिदेऊ, तिमीहरू माथिको पार्ट यो गाँजा लाग्ने पार्ट लिए नि लिऊ, हामीलाई मतलब भएन, तर हामीलाई त रेसा चाहियो, त्यसको डाँठ चाहियो, डाँठ एभ्री पार्ट, अब पात चाहियो, सब चिज चाहिन्छ हजुर हामीलाई।
हजुर, यो टोटल कपडा चाहिँ विशेष गरेर गाँजाको रेसाबाट बन्ने होइन त यो?
गाँजाकै हो हजुर। हजुर म हजुरलाई देखाउँछु नि, यता आउनुहोस् न।
आउनुहोस् त।
अब रेसा भन्ने चाहिँ यो हो हजुर, गाँजाको रेसा चाहिँ यो हो हजुर। अब यही रेसाबाट चाहिँ यो यस्तो फाइबर निस्किन्छ, यसले नै हो हजुर।
यो चाहिँ तपाईँहरूले मेसिनमा हालेर अब त्यसलाई
अहिले चाहिँ गाउँघरमा गएर हेर्नुभयो भने अझै बुढी आमाले यसो यसो गरेर हातैले बुढिरहेको हुन्छ, कपास कपास जस्तो बनाएर हजुर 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 त्यही प्रोसेसबाट उनीहरूले निकालिरहेको हुन्छ।
पहिला कपासको त्यो धागो बनाएको जस्तै प्रोसेस हो यसको त।
त्यसलाई नै हामीले रिप्रोसेस गरेर अब यो प्यान्टहरूमा भयो, यसमा हामीले चाहिँ कटन मिक्स गर्यो, गाँजा कम पाउँछ हामीले नेपालमा 35%।
त्यही त मैले पनि सोध्न खोजेको चाहिँ त्यही हो। अब यो कपडा त धेरै, अब यसको लागि त धेरै धागो चाहिन्छ होइन।
हजुर हजुर हजुर
यत्तिकै धागो चाहिनको लागि त गाँजा खेती त धेरै हुनु पर्थ्यो, तर त्यति मात्रामा देख्दैन भने चाहिँ केही न केही मिसावट चाहिँ होला भन्ने जस्तो लाग्यो।
हजुर हजुर, किनभने हामी अब हाम्रो 100% जुन क्यापेबिलिटी छ नि गाँजाको रेसा निकाल्ने, हामीले 35% मात्र निकाल्छ, किनकि खेती गर्नै दिँदैन पहिला सुरु त। जहाँ जहाँ खेती हुन्छ त्यहाँबाट लिएर आउँदाखेरि चाहिँ कटनसँग चाहिँ यो राम्रोसँग मिल्यो कि हजुर, मिक्स गरेर चाहिँ अनि हामीलाई धेरै भयो हजुर।
ए, कटनसँग मिक्स गर्दा चाहिँ यसको कम्बिनेसन मिल्यो।
हामी 55% हेम्प हाल्छौँ, 45% कटन हालेर तानमा बुन्ने हजुर। अनि यसले गर्दाखेरि चाहिँ हामीलाई अहिलेसम्म चाहिँ पुगेको छ हजुर। अब यो बढ्दै गयो भने चाहिँ यतिले पुग्दैन। अनि नेपालमै बन्ने चिज किन बाहिरबाट इम्पोर्ट गरेर ल्याउने, मान्छेहरूले त यहाँ चाइनाबाट पनि गरिरहेछन् हजुर, नगरे चाहिँ होइनन्।
यो गाँजाबाट बनेको यो कपडाहरू अहिले मार्केटमा कतिको सेल हुन्छ त? मार्केटमा चाहिँ
अब अहिले यो मान्छेहरू कस्तो भएछ, जनचेतना फैलिसक्यो कि हजुर। लुगा लाउँदाखेरि पनि राम्रो लुगा लाउँ, आफ्नो स्वास्थ्यलाई राम्रो हुने लुगा, जस्तै अब यो गाँजाको लुगा गर्मीमा शीतल दिने, जाडोमा तातो दिने, यो लिनिन जस्तै हो। गाँजाको कपडा भने लिनिन टाइपको एक अर्को लिनिन हो कि हजुर, जो चाहिँ थर्मोस्ट्याट हो कि के भन्छ हजुर, त्यसको त्यस्तो टाइपको
जाडोमा लगायो भने तातो दिने भयो, न्यानो दिने भयो होइन, गर्मीमा भयो भने चाहिँ शीतलता प्रदान गर्ने भयो।
तातो हुने, शीतल दिने भयो हजुर, गुण हजुर।
त्यो गाँजाको कपडामा हुने गुण हो त्यो होइन।
अनि प्लस एन्टिब्याक्टेरियल भयो हजुर, यो एन्टिब्याक्टेरियल भएर चाहिँ यो हजुरको अब खटिरा आउने, जिउमा घाउसाउ हुँदाखेरि त्यो खटिरा आउने त्योहरू के पनि हजुरलाई इफेक्ट गर्दैन।
हो, एन्टिब्याक्टेरियल पनि भयो।
जस्तै अब मेन कुरा चाहिँ अहिले यो अल्ट्राभायोलेट रेजहरू हुन्छ, जुन सूर्यको विकिरण भन्छ नि हजुर, हो त्यसले जसले क्यान्सर लाग्छ, यसले चाहिँ के गर्छ भने यसले रिफ्लेक्ट गर्छ हजुर, यसले चाहिँ कहिले पनि एट्र्याक्ट गर्दैन।
हजुर, यो चाहिँ तपाईँहरू आफ्नै फ्याक्ट्रीमा आफैले उत्पादन गर्नुहुन्छ कि कुनै पनि यो कपडा कारखानालाई चाहिँ दिएर बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ यसको?
अब यो मैले चाहिँ यो कन्सेप्ट स्टोर राखेको हो हेर्नु है, यहाँ मका अलमोस्ट लाइक 17 जना जति जो यो यसमा काम गरिरहने अन्टरप्रेनर्सहरू छन्, उहाँहरूलाई चाहिँ ठाउँ थिएन कहीँ पनि राख्नलाई। आउनुहोस्, म एउटा स्टोर खोल्दैछु, गाँजा स्टोर भनेर। अब उहाँहरूले जहिले पनि अनलाइन गरिरहनु भएको ठाउँमा मैले उहाँको प्रडक्ट जनतामाझ ल्याइदिएको हजुर। अब यिनीहरू हामी आफै बनाउँछौँ हजुर। अब यो चाहिँ हाम्रै फ्याक्ट्रीमा बन्छ हजुर। अब यो जुत्ताहरू रोयल हेम्पले गर्नुहुन्छ हजुर। अब यो सिड भयो, यो सिडहरू चाहिँ कसले
यो के ओइल, यो सिड्स त भयो होइन, अब सिड्सको चाहिँ काम के आउँछ तपाईँको?
हजुर। अब यो सिडको हजुर, अब मैले किन बोट पुरै चाहियो भने हामीलाई यो दाना पनि चाहियो। हामीलाई बोट किन चाहियो पुरै भन्दाखेरि दानाबाट चाहिँ हामीले यो ओइल बनायो। ओइल बनाएपछि हामीले यो लिप बाम भयो, क्र्याक क्रिम भयो, ट्याटु बाम भयो। अब यसबाट तपाईँले मेकअपदेखि ल्याएर सब कुरा बनाउन सक्नुहुन्छ।
यो गाँजाको तेल छ नि होइन, सिड तेल, सिड ओइल, यो खास के यो खानाकै लागि युज हुन्छ हो कि तरकारीमा युज हुन्छ यो कि औषधिको रूपमा?
हजुर हजुर, हो, खानाको लागि पनि युज भयो, मालिस। यसलाई पकाउनु भयो औषधिको रूपमा मात्र, यसलाई तरकारीको रूपमा पकाउनु भएन।
जस्तो तरकारीमा हामीले अन्य तेल जस्तो तोरीको तेल, भटमासको तेल प्रयोग गरेको जस्तो चाहिँ होइन,
अचारमा तपाईँले लास्टमा तोरीको तेल हाल्छ नि, त्यसरी चाहिँ खानु मिल्यो, यसलाई पकाउनु चाहिँ भएन,
जस मात्राको हिसाबले धेरै युज गर्नु चाहिँ भएन यो होइन।
भएन हजुर। हजुर, अनि यसले चाहिँ के गर्छ भने यसमा ओमेगा 3, 6 र 9 हुन्छ। यो चाहिँ हजुरलाई सर्कुलेसन, यो जोइन्ट पेन्स भयो, छालाको इरिटेसनहरू भयो, यिनीहरूलाई चाहिँ एकदमै फाइदाजनक छ हजुर। अनि यो सिड भन्नुहुन्छ होइन हजुर, यो सिडबाट तेल निस्क्यो होइन, यसको पिना बाँकी हुन्छ हजुर, यसको बोक्रा बाँकी हुन्छ, त्यो बोक्राबाट चाहिँ प्रोटिन पाउडर बन्छ।
हजुर हजुर, सिड्सको काम।
अनि त्यो चाहिँ भिगन अहिले पनि रिसर्च गरे हुन्छ जसले पनि, यो भिगन डाइट भनेर हुन्छ, जो मासु नखानेलाई प्रोटिन कहाँबाट सबभन्दा धेरै आउँछ भने यो हेम्प सिडको बोक्राबाट।
ओके, भनेपछि यो फेरि यो बिरुवा उत्पादन गर्न पनि मिल्छ यसो?
मिल्यो मिल्यो हजुर, मिल्यो।
ए, तेल उत्पादन भयो भने पिना बन्यो, पिनाबाट चाहिँ अब प्रोटिनको काम पनि गर्ने भयो होइन।
प्रोटिन अनि बिस्किटहरू भयो, जे पनि बन्यो हजुर। यो धुलो भएपछि यो कस्तो भयो त, अब पिठो जस्तो भयो कि हजुर,
भनेपछि गाँजाबाट कुनै पनि चिज खेर जाँदैन होइन?
जाँदैन हजुर, एक थोप पनि जाँदैन। अब बिल्डिङ ब्लक्स देखाउँ भने त्यो चाहिँ अहिलेसम्म मौका आएको छैन हजुर।
हजुर हजुर।
जुन दिन त्यो बिल्डिङ ब्लक्स आउँछ म तपाईँहरूलाई फेसबुकमै देखाइदिन्छु। त्यो डाँठबाट चाहिँ बिल्डिङ ब्लक्स एउटा चाहिँ के देखाउनु सक्छु भने डाँठबाट बन्ने पेपर चाहिँ देखाउनु सक्छु ल।
पेपर पनि बन्छ है।
डाँठबाट चाहिँ पेपर बन्छ, यो गाँजाको पेपर हो हजुर।
ओहो, एकदम सैलुङ्गे कागज भन्छ नि हामीले, त्यस्तो डिजाइनको रहेछ होइन।
हजुर हजुर, त्यस्तै नेपाली कागज जस्तै हुन्छ हजुर।
नेपाली जो सैलुङ्गे कागज भनेर प्रचलित अहिले नेपाली कागज छ नि होइन, पन्चुकहरू लेख्ने कागज,
हजुर हजुर हजुर। अब डाँठबाट त्यो भइहाल्यो हजुर, डाँठको काम त्यही भयो। अब डोरी बनाउनु पायो, इन्डस्ट्रियल डोरीहरू भयो, त्योबाट पनि
डोरी चाहिँ त्यसको सनपाट जस्तो टाइपको होइन, बोक्राले
मजाले हजुर। बोक्राले नि हजुर, बोक्राले नि यो बन्यो, बोक्राले नि डोरी बन्यो, डाँठहरूले यो बन्यो। प्लास्टिक चाहिँ केबाट बन्छ भने म तपाईँलाई देखाउँछु एउटा।
प्लास्टिकको पनि जाउँ हेरौँ,
तपाईँले याद गर्नु भएको छ कि छैन, यो भित्र एउटा सेतो पार्ट हुन्छ कि, हो, यसबाट प्लास्टिक बन्ने हो हजुर।
सेतो पाट हुन्छ।
यहाँभित्र गाँजाको यो भित्रबाट थर्मोकल जस्तै हो, त्यसबाट चाहिँ प्लास्टिक बन्ने हो हजुर।
ए, जस्तो थर्मोकल जस्तो टाइपको आउँछ नि होइन।
अब हामीले यो पुरै बोट सम्हाल्नु पायो भने त हामीसँग त हरेकजनाले एउटा एउटा काम गर्नु पायो हजुर,
भनेपछि यसको कुनै पनि पार्टको हरेक
केही पनि नष्ट होइन। अनि यसलाई चाहिँ जिरो कार्बन फेब्रिक भन्नु पायो हजुर।
प्रकारको आइटम बन्ने रहेछ।
जुन जिरो कार्बन भन्नु बित्तिकै अहिले वर्ल्डमा जिरो कार्बन, जे पनि कार्बन वेस्ट गर्नु भएन, अर्थलाई पल्युसन भयो भन्दाखेरि चाहिँ नेपालमा बनेको यो अहिले हामीले बनेको चाहिँ जिरो कार्बनको ड्रेस भनेर बाहिर विदेशमा बेच्यो भने जसले पनि किन्छ हजुर।
ओके, भनेपछि अब कति वर्ष भयो तपाईँको यो गाँजा स्टोर स्टार्ट गर्नुभएको चाहिँ?
ठ्याक्कै एक वर्ष भयो हजुर।
अनि यो तपाईँको यो गाँजाबाट प्रडक्ट भएको सामानहरू छ नि होइन, विदेशबाट आयात गरेर बनाएको कपडा र यो तपाईँले यहीँ प्रडक्सन गरेको कपडाको मूल्यको अन्तर चाहिँ कस्तो हुन्छ?
हजुर, मूल्यको अन्तर पहिला सुरु हेर्ने हो भने अब हजुर पोलिस्टर हुन्छ बाहिरको फेब्रिक, यो त कटन र हेम मात्र हो, त्यो बुझ्नु पऱ्यो पहिला सुरु। अनि अब यो बुटको हेर्नुहोस्, अब यसको हामीले 2600 गरेको छौँ हजुर, यसको 2600, यसको 2400 भयो, यसको 2700 हो, यसको 2300, यसको 2400 हजुर। अब यो हाफ प्यान्टको छ 500 रुपियाँ हजुर बच्चाहरूको लागि। अब यो कुर्ताको छ 2000 रुपियाँ। अब यो कटन प्लस हेमको भए भएर अब अहिले बजारमा गयो भने 4000 5000 लिन्छ हजुर एउटा प्योर कटनको एउटा हजुर।
यही कपडाको 4-5 हजार लिन्छ।
अब यो टी सर्टहरू 1500मा आउँछ हजुर, हजुर विथ डिस्काउन्ट पनि छ हजुर। अब यसको चाहिँ 1500 हजुर। यो चाहिँ अब गाजा लभ भनेर प्रिन्ट गरेको भयो।
यो गाजाको यो लोगो मात्रै गाजाको हो कि यो टी सर्टै गाजाको?
टी सर्ट पनि गाजाको, टी सर्ट पनि गाजाकै हजुर।
टी सर्ट पनि गाजाकै है।
अब यो अब गर्मी महिनामा एकदमै चलेको हजुर यो।
भनेपछि यो बाहिरको प्राइस र यसको प्राइसमा अझ यो रिजनेबल प्राइस भयो होइन त?
यो रिजनेबल प्राइस भयो। यो नेपाल कहाँ गयो त पैसा आफ्नै नेपालीमा गयो।
नेपालीमा,
अब त्यो यो इम्पोर्ट ट्याक्स सिम्पोर्ट ट्याक्स के पनि परेन यसमा।
किनकि नेपाली उत्पादनहरू त प्रायः महँगो हुने गर्छ होइन।
हजुर हजुर हजुर।
अनि यो साबुनको चाहिँ प्राइस कति पर्छ यो सोपको चाहिँ?
अब यसको 120 पर्छ हजुर, यसको 120, यसको 220, दुई साइजको प्राइस छ हजुर।
ए दुई साइजको प्राइस हो यो पनि।
अब यो चाहिँ अब यो हेल्थ वाइजलाई राम्रो भए भएर, बेनिफिट राम्रो भए भएर एकदमै अब यसको प्राइस हजुरले तिरे बापतमा यसको उपलब्ध गर्नु पाउनुहुन्छ कि अब यसको युज गर्नु पाउनुहुन्छ।
यो ब्यागले कति पर्छ? ब्याग
यो ब्यागलाई 1200 रुपियाँ पर्छ हजुर हजुर।
जम्मा 1200 रुपियाँ है।
यसको चाहिँ यो चाहिँ 100%, अस्ति मैले सुनेको थिएँ अहिलेसम्म 100% बनिएको छैन bag.
बाहिर अर्को किन्यो भने
This is 100% hemp, 100% पुरै हेम्प।
100% bag. प्राइस चाहिँ कति पर्छ त्यसको ब्याग चाहिँ?
यसको 2400 हजुर।
2400 हो।
यो हेम्प कटन भयो, कटन मिक्स हुनु बित्तिकै सस्तो भयो हजुर। हेम्प मात्र भयो भने महँगो भयो हजुर।
अर्को बजारतिर गएर किन्यो भने त यो चाहिँ 5-6 हजार।
अब यो अब सबभन्दा महँगो भनेको त्यही होला हजुर, त्यो 40,000 हजुर।
कुन चाहिँ त्यो कार्पेट?
यो कार्पेट हजुर, गाँजाकै हजुर, गाँजाकै कार्पेट हजुर त्यो।
ए त्यो कार्पेट पनि गाँजाकै हो है। ओहो एकदमै गाँजा।
अब यो तेलहरू भयो 1200, 550, हेरी हेरी छ हजुर।
यो तेलको चाहिँ एकचोटि प्राइस मैले अघि प्राइस सोध्न बिर्सेछु यो तेलको।
यसको 550, यसको पनि 550, यो 100 ml को हजुर।
यो कति एमएल हो यो तेल? ए 100 ml को।
यो मसाज ओइलको पनि 500 हो, 550। यो चाहिँ मार्केट प्राइस हो कि यो हेल्दी हेम्पले गर्छ, उहाँको मार्केट प्राइसमा हामीले बेच्ने हो हजुर।
यो गाँजाको सिड छ नि, यो कति ग्रामको हो यो?
हजुर हजुर। यो 180 ग्रामको, यसको 250 हजुर।
180 ग्रामको रहेछ होइन। कति प्राइस पर्छ यसको चाहिँ? 250 है।
हजुर।
ओके,
अनि अरू प्यान्ट यो सर्टहरू भयो। अब यो प्यान्ट पऱ्यो तपाईँलाई 1500 पर्छ हजुर, होइन हजुर। अब यो सर्टहरू 1500 पऱ्यो। अब यसमा डिस्काउन्ट पनि हुन्छ, नहुने होइन, अब अरू डिस्काउन्ट पनि हुन्छ हजुर।
जस डिस्काउन्ट चाहिँ अब कस्टमरको अर्डर अनुसारले हेरेर हुने भयो होइन। जस नर्मली प्राइस तपाईँको त्यो भयो।
हजुर।
यो ह्याटले कति पर्छ होला यो?
यस ढाका टोपी हजुर, त्यो ढाका टोपी अब 400 हजुर।
त ढाका टोपी, ढाका टोपी नै रहेछ है। कति पर्छ यसको चाहिँ? 400। ओके, भनेपछि अर्को उत्पादन र यो उत्पादनमा खासै मूल्य त्यस्तो महँगो चाहिँ हुँदैन।
अब मेन कुरा भने पोलिस्टर लाउने मान्छेहरूसँग चाहिँ हामी कम्पिटिसन गर्नु सक्दैन, त्यो चिप भयो हजुर।
हो,
त्यो पोलिस्टर कपडा चाहिँ एकदम सस्तो भए भएर यो उसले गर्दाखेरि चाहिँ के अरे के पोलिस्टर भनेपछि त नाइलोन भयो नि त होइन, त्यो भएर चाहिँ त्यो कपडासँग चाहिँ हामी च्यालेन्ज गर्नु सक्दैनौँ हजुर। त्यो स्वास्थ्यलाई पनि राम्रो हुँदैन। अब हजुरले नेपालमै बनेको, नेपालमा चाहिँ फाइबर बन्छ हजुर। अब गाँजाको फाइबर र कटन भनेपछि बेस्ट मेटेरियलहरू हजुर। अब बेस्ट मेटेरियल लाउनु पाउँदा र त्यो 300-400 500-600को टी सर्ट लाउँदामा यति फरक देख्नुहुन्छ कि तपाईँ आफैले लगाएपछि थाहा हुन्छ। हेर्दा राम्रो मात्र भएर भएन, आफ्नो जिउलाई पनि त राम्रो गर्नु पऱ्यो नि
जसले पनि राम्रो। फेरि तपाईँहरूको आकर्षक डिजाइनहरू पनि ल्याउन सकिन्छ नि होइन?
हजुर। मेरो डिजाइनर चाहिँ उहाँ मेरो वाइफ हुनुहुन्छ होइन हजुर।
ओके।
मेरो वाइफले चाहिँ डिजाइन गर्नुहुन्छ। यो अब नेपालमा अहिलेसम्म लेडिज ड्रेसहरू बनेकै छैन हजुर। अब यो उहाँले बनाउनु भएको यो ड्रेस डिजाइन। अब अहिलेसम्म नेपालमा बन्यो भने एउटा सर्ट किन अब यस्तो हिप्पी प्यान्ट बन्ने हो हजुर।
अनि ब्याग भयो।
ब्यागहरू बन्ने, ब्याग चाहिँ किन बन्यो भने हजुर हामीसँग रेसा भएन कि हजुर। अनि रेसा धेरै नभएपछि त त्यो जुट जस्तै बनाएर बनायो भने त्यो पनि काम लाग्यो हजुर। त्यही भएर चाहिँ पहिला नेपालमा प्रशस्त ब्याग बने हजुर। अहिले बल्ल बिस्तारै बिस्तारै बल्ल कपडाहरू आएको हजुर।
यो जुत्ता पनि बन्ने चाहिँ यहीँ होइन होला होइन?
हजुर सब बन्ने हो यो त। अब मैले एउटा अब नेपालमा सानो उद्यमीहरू धेरै छन् हजुर, जुत्ताको उद्यमीहरू। म गएर उहाँहरूलाई सोधेँ, तपाईँले यस्तो जुत्ता बनाउँदो रहेछ, म तपाईँलाई हेमको कपडा ल्याइदिन्छु, तपाईँले बनाउनु सक्नुहुन्छ भनेर सोधेँ।
ए मेटेरियलहरू चाहिँ तपाईँले लगिदिने होइन, तपाईँले उपलब्ध गराइदिने, उहाँहरूले बनाएर चाहिँ पठाउनु।
मैले दिइदिएँ हजुर। अनि उहाँहरूले बनाइदिने ल्याइदिन्छ हजुर। अब बिजनेस गर्दा त्यही त हो नि हजुर, दिमाग लाउनु पऱ्यो हजुर होइन। आफूले फेरि जुत्ता फ्याक्ट्री पनि खोल्ने, लुगा फ्याक्ट्री पनि सकिँदैन हजुर। त्यही भएर चाहिँ बुद्धि पुऱ्याएर गरेँ हजुर।
अब यसको अलिकति कानुनी पाटोतर्फ पनि जाउँ होइन।
हजुर हजुर
अब तपाईँले गाँजा स्टोर भनेर सञ्चालन गरिराख्नु भएको छ, नामको हिसाबले पनि अब हिजो अब इलिगल छ है यो भन्ने हिसाबमा कानुनी प्रक्रियामा चाहिँ कतिको अप्ठ्यारो भएको छ?
हजुर
किनकि अहिलेसम्म त नियम कानुन बनेको छैन नि त होइन।
हजुर। अब यहाँ अब तिन तरिकाको सरकार रहेछ। स्थानीयले चाहिँ मलाई के गर्नु लाइस् भनेर भने मैले गाँजा स्टोर खोल्नु लगाएको, गाँजाबाट भन्ने लुगाहरू भन्दाखेरि उहाँले के पनि अब्जेक्सन राख्नु भएन।
अनि
त्यसपछि म प्यानमा गएँ, प्यानमा गएर गर्दा पनि उहाँले के पनि भन्नु भएन। जब म कम्पनी रेजिस्टरमा गएँ, गाँजा वर्ड इलिगल भनिदिएँ,
ए कम्पनी रजिस्टर कार्यालयले चाहिँ तपाईँलाई दर्ता दिएन।
दिएन हजुर, दिएन हजुर। अब मैले हेम भनेर जान्छु भन्दा पनि दिएन। तर अब नेपालमा तपाईँले हेर्नु, वेबसाइट मात्र पल्टाएर हेर्नुभयो भने यहाँ हेम्प एसोसिएसनदेखि हेम्प कम्पनीदेखि लिएर हजारौँ हेम्प कम्पनी रेजिस्टर छन्।
किनकि गाँजा अब वैधानिक त नभएको अहिले पो भर्खर भर्खर अब सदनमा पनि कुरा उठेको होइन, प्रस्तावनाहरू भएको छ भर्खर, तर त्यसको नियमावली पारित त भएको छैन होइन।
हजुर, अब नाममा चाहिँ केही नहुनुपर्ने हजुर, यो गणतन्त्र आएको हो होइन, गणतन्त्र भन्छ, नामै पनि राख्नु
नामै राख्दा पनि होइन, तर उनीहरूलाई के लाग्न सक्छ भन्दाखेरि युवा पुस्ताको लागि अब यो नामैले चाहिँ झन् अब अलिकति लागु होइन दुर्व्यसनतिर पो लाग्ने हो कि लगाउने हो कि भन्ने कुरा।
होइन हजुर। मेन विधान पढ्नु पर्यो, विधान पढ्नु पऱ्यो नि त सरकारले। यो मान्छेले के गर्ला त, नाम त मलाई अप्रुभ भइसक्यो हजुर, मैले कम्पनी रेजिस्टरमा नाम पाएँ, त्यो पनि रेजिस्टर भयो, तर जब विधान लिएर गएँ तर उहाँहरूले गाँजा शब्द राख्नु भएन भनिदिनु भयो। त्यसपछि उहाँहरूको ठुलो मिटिङ भयो त्यहाँ, अब चाहिँ हेम्प र गाँजा जुनै शब्द आयो नि रेजिस्टर नदिने भन्नुभयो।
ए भनेपछि अहिले तपाईँको यो दर्ता प्रक्रियामा तपाईँले समस्या भयो
दर्तामा भन्दा नि अब कम्पनी रेजिस्टर गरेर मैले प्रडक्सनमा हजुर अब
कम्पनी प्रडक्सनमा भनौँ होइन। अब गाँजा खेती गर्नु पऱ्यो, खेती गरिसकेपछि बल्ल मेटेरियल बन्ने हो तपाईँको लागि होइन, त्यो मेटेरियल बन्ने ठाउँ नै बनेन भनौँ होइन।
बन्ने हो हजुर, अब बनेन हजुर। हजुर
अनि यो गाँजाको अभियान चलाउँदै गर्दाखेरि अब यसको फाइदाहरू त धेरै तपाईँहरूले होइन सुनाइराख्नु भएको छ।
हजुर
अहिले यो स्टोरमा हामीले भिजिट गर्दा पनि प्रष्ट देखिसकेको छ यसको फाइदा र यसको प्रडक्सनहरू।
हजुर हजुर।
अबको अवस्थामा चाहिँ यो गाँजा सम्बन्धी विधेयक कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ हेर्नु, पहिले नै सरकारले के भनिसक्यो भने मेडिकल युजको लागि भनेर भन्नुभएको छ होइन, प्लस यो विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ रिक्रिएसनल युजको लागि, त्यसमा हामी सहमत छौँ, गर्नुहोस् सरकार, हामीलाई बोट चाहियो, हामीलाई भाँगो भयो नि उमार्न दिनु पर्यो।
अब ऊ सरकारले त मेडिकल युजको लागि मात्रै भनौँ, मेडिसिनको लागि युज मात्रै गर्ने एउटा उद्देश्य राखेको छ भने भोलि यस्तो यस्तो बनाउन त नपाउला नि, फेरि कानुनै आए पनि।
यो अब यसमा त हजुर लाग्ने कुरा के पनि छैन हजुर। यसबाट भनेको एउटा बोटको हामीले सदुपयोग गरेको हजुर, एउटा बोटबाट के के बन्छ त हजुर, अब रेसाबाट कपडा बन्यो, त्यहाँबाट अब सरकारलाई चाहिने त मेडिकल म्यारिवानामा त पुट्टाहरू मात्र हजुर, फुलहरू हो। अब त्यो फुल सरकारले राखेर बाँकीको पार्ट हामीलाई दिए त हामी उद्यमीहरूलाई राम्रो हुन्थ्यो हजुर, उहाँको पनि फाइदा, हामी पैसै तिरेर किन्ने हो।
सरकारलाई डर चाहिँ के भयो भन्दाखेरि अब अहिलेको यङ जेनेरेसनले त बुझेको छ यो होइन, नियम नीति आयो भने चाहिँ यो गाँजाको फाइदाहरू बुझेपछि राम्रो महसुस गरेर चाहिँ अभियन्ताहरूलाई सहयोग गरेको छ।
हजुर।
तर यो सरकारलाई चाहिँ के लागेको छ भने यो गाँजा सेवनतिर नै लागिसकेपछि अब युवा पुस्ता देश बनाउनु पर्ने युवा पुस्ता नै गाँजा खाने एउटा सेवन मात्रै गर्ने, सेवन गरेपछि अब लट्ठिने मात्रै बुझिएको छ नि उनीहरूले होइन। त्यो हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ कसरी कस्तो व्याख्या गर्नुहुन्छ?
अब योभन्दा अगाडि जब इलिगल हुँदाखेरि नेपालीहरू कोही बिग्रेकै थिएन हजुर, होइन हजुर, पहिला लिगल हुँदा कोही पनि बिग्रेकै थिएन। अब अहिले गएर एम्स्टरड्याममा जानु सबजना गाँजै खान्छ भन्ने पनि छैन हजुर, होइन।
छैन छैन, तर यो सरकारले बुझ्न चाहिँ त्यसरी बुझेको छ र त सहज भएको छैन के।
अब के भयो भने हजुर, सरकारमा चाहिँ सरकारले चाहिँ अनुमान मात्र गरे के, यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ। तर सरकारले के बुझ्नु पर्यो भने सरकारै धनी हुने हो नि त यहाँबाट त, सरकारले नै यो नीति नियम बनाउने हो, उहाँहरूकै हातमा हुन्छ, नियम पनि उहाँले बनाउने हो, बन्ने पनि उहाँ सरकार नै हो।
नियमन गर्ने पनि सरकारले नै हो होइन।
हामी के गर्ने भनिरह भने हामीलाई चाहिँ यो बोट भाङ्गो भयो भने उमार्न देऊ, हामी यसबाट रेसा निकालौँला, दाना निकालौँला, यसबाट ट्याक्स हजुरलाई नै पाउने हो। हामी उद्यमी नेपालको घर घर अब गाउँ गाउँमा जुन बाँझो खेतमा हामीले यो गऱ्यो भने 20-25 हजारलाई बाहिर विदेश जानै परेन को पनि, उनीहरूले त्यही बोट बेचेर मात्र अब आफ्नो आफ्नो 10 रोपनीमा लायो भने पनि उनीहरूले महिनाको 40-50 हजार रुपियाँ त यत्तिकै कमायो हजुर।
हो।
2 बाली 3 बालीसम्म लाउन सक्छ यो खेती। अब त्यो तरिका हुन्छ कसरी खेती गर्ने, त्यो हामीले
अनि यो गाँजाको पनि फेरि एउटा जस्तो सामाजिक अभियन्ताहरू अब यो गाँजा सम्बन्धी नै अब अध्ययन गर्ने डाक्टरहरू भनौँ अब विशेषज्ञहरूले चाहिँ लाग्ने र नलाग्ने छ, यो चिज चाहिँ सरकारले चिन्दैन, त्यही भएर चाहिँ जुन गाँजा भयो भने फाट्दै हिँड्ने पुलिसले भनेर तपाईँले यहाँले पनि अस्ति भन्नुभयो होइन।
हजुर हजुर
खास के हो यो गाँजा चाहिँ त्यस्तै हो, दुई थरीकै आउँछ?
हजुर हजुर। एउटा चाहिँ गाँजाको दुई किसिम हुन्छ, एउटा म्यारिवाना, एउटा हेम्प। अब गाँजा के अरे हामी नेपाली प्योर शब्द चाहिँ भाङ्गो र भाङ्ग, भाङ्ग र भाङ्गो,
भाङ्गो र भाङ्ग है, त्यस्तो दुईवटा शब्द है।
भाङ्ग हजुर, दुईवटा शब्द हजुर यो। अनि गाँजा चाहिँ लाग्ने भयो, टिएचसी बढी भयो, अनि भाङ्गोमा चाहिँ के भयो भने सिबिडी बढी भयो हजुर। अनि दुइटैमा हुन्छ सिबिडी र टिएचसी, तर भाङ्गोमा चाहिँ कम हुन्छ। यसमा चाहिँ रिल्याक्स दिने हुन्छ भने गाँजाले चाहिँ हाई गराउने हुन्छ। अनि यो भाङ्गोले चाहिँ हजुर यो पार्किन्सन भयो, एपिलेप्सी भयो, अनि स्लिप एप्निमिया जो कि निन्द्रा नलाग्ने मान्छेहरूलाई चाहिँ काम गर्ने औषधि भयो, त्यो औषधि सरकारले युज गर्नु पायो। हामीलाई रेसा चाहियो, हामीलाई दाना चाहियो, हामीलाई बोटको डाँठ चाहियो भने त्यति पायो भने हामीले न त्यसबाट नसा गर्छ कुनै यङ।
त्यो गाँजाको बोट हेरेर नै चिनिन्छ कि त्यो चाहिँ अलि त्यो ल्याब टेस्टहरूको आवश्यकता पर्छ? त्यो
ल्याबै चाहिन्छ हजुर, ल्याब टेस्ट चाहिन्छ, चिन्दैन हजुर।
त्यो बोर्ड हेरेर चिन्दैन होइन।
त्यही भएर
जस्तै हामी अहिले तेमालतिर गयो भने बुद्ध चित्तको माला बोर्ड हेरेर यो चाहिँ सानो दाना, यो चाहिँ ठुलो दाना जस्तो भन्ने चाहिँ यसको यो चाहिँ चिन्न सक्दैन, ल्याब टेस्टै चाहिन्छ होइन।
त्यही हो हजुर, त्यही हो, सकिँदैन होइन। त्यो अब हजुरले फल हेरेर यो सानो दाना ठुलो दाना भन्नुभयो, यो चाहिँ प्लान्टै एउटै देख्यो है।
त्यो क्षमता भएको मान्छे सरकारमा राज्य सञ्चालन गर्ने तहमा नभएर पनि यो नियम बनाउन नसकेको हो जस्तो लाग्छ तपाईँलाई?
होइन हजुर, यो चाहिँ अन्तर्राष्ट्रिय दबाबै हो हजुर, यो अन्तर्राष्ट्रिय दबाबै हो।
अन्तर्राष्ट्रिय दबाब भन्नाले कस्तो हो?
किन हामी अब हुनसक्छ, अब इन्डियाको पनि हुनसक्छ, किनकि हाम्रो इलिगल सब जुन गाँजा त लाने त इन्डिया हो नि त हजुर।
इन्डिया लाने हो
इन्डियामा त अनि कहाँबाट पाउँछ भने नेपालमा गाँजा खेती गर्नु दिँदैन, हाम्रो मान्छेहरू बिग्रिन्छ भनेर भनिरहन्छन्।
होइन, हो त्यही कुरा त आयो त यहाँ। अब जस्तो यहाँबाट गाँजा प्रडक्ट गरेर इन्डियामा सप्लाई गर्यो भने इन्डियाको मान्छे बिग्रिन्छ भने जस्तै यहीँ प्रडक्ट गऱ्यो भने त झन् यहाँ त बिग्रेला नि भन्ने पनि लागेको भन्ने कुरा नै छ क्या उहाँहरूको।
अब उहाँहरूले बिग्रेला भनेर त मान्छेहरूलाई अब नखाउँ भन्नु पनि सकिँदैन। हेर्नु, अब बिग्रिने मान्छे यसै पनि बिग्रिहाल्छ होइन हजुर। हामीले त कसैलाई बिगारोस् भनेर यो इन्डस्ट्रीमा बसेको पनि होइन। अब लुगा बनाउँदैमा कोही बिग्रिन्छन् भने त हामीलाई नजानौँ हजुर।
होइन, उहाँहरूले त्यो उहाँहरूको इन्टेन्सन चाहिँ अब उहाँहरूको लुगा बनाउने भन्ने, अब यता भन्ने, तर यो सेवनकै रूपमा प्रयोग हुन्छ यो भोलि होइन धेरै।
अब त्यो त नियम भनेको त्यो हो नि त, कडा नियम त सरकारले कडा गर्नु पऱ्यो नि त।
अब
जस्तै अब गाँजा स्टोरले ल तिमीलाई रेसाकोलाई यति बिघा लिऊ, त्यसमा खेती गर, त्यसको नियम गर, तिमी बार लाएर काम गर, त्यो त नेपाल सरकारले नियम बनाउनु पऱ्यो नि हजुर। अनि पो सबजना सचेत भएर ए अब जुन
कस्तो किसानहरूले चाहिँ यो खेती गर्यो भने चाहिँ यो नियम राम्रो बन्छ जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
अब हेर्नुहोस्, अब नेपालमा मेडिकल म्यारिवाना नर्मल किसानहरूले गर्नु सक्दैन, गर्नै सक्दैन उहाँहरूले।
किनकि अब अघि जस्तो थाहा हुनु पऱ्यो होइन यो खेती गर्नको लागि।
होइन, थाहा हुनु होइन हजुर, के छ भने नि हजुर,
अब जो पायो त्यही त अस्ति शेरबहादुर तामाङले पनि सदनमा एउटा आफ्नो यो गाँजा खेती कसले गर्नुपर्छ त भन्ने एउटा बुँदाहरू राख्दै गर्दाखेरि होइन, यो गाँजा सम्बन्धी नलेज भएको जो कम्पनीहरू हुन्छ होइन, त्यसले मात्रै गर्न पाउँछ भन्ने राख्नु भएको थियो कि उहाँले।
हजुर अब उहाँले के बुझ्नु भएको छैन भने मेडिकल म्यारिवानाको चाहिँ सिडै डिफ्रेन्ट हुन्छ। यो अमेरिकाबाट आउँछ हजुर। हामीले नेपाली सिडबाट चाहिँ यहाँ खेती गरेर मेडिकल म्यारिवाना बनाउने होइन, होइन हुँदै होइन हजुर।
गर्न सक्दैन।
त्यो उहाँले पनि बुझ्नु भएको छैन रहेछ। यो मेडिकल म्यारिवाना चाहिँ अमेरिकाबाट सिड दिया हुन्छ, त्यो 0.3 देखि 37% THC level भएको सिड हुन्छ हजुर। त्यो चाहिँ हजुरले एउटा फार्म जस्तो बनाएर, इन्क्युबेसन बनाएर, त्यहाँ एयर कन्डिसनहरू लाएर त्यसरी बनाउने चिज चाहिँ मेडिकल म्यारिवाना चाहिँ त्यसरी बन्छ। अब जुन मेडिकल म्यारिवाना सरकारले दिनला त्यो बाहिर यो खेतमा गरेर हुँदैन, हुँदैन हजुर।
खेतमा हाम्रो बारीमा जस्तो हामीले गर्ने भनेको त त्यही प्रुफ होइन, बारीतिर लाउने बिरुवा त हो नि त्यो, त्यसले त्यो बन्दैन।
त्यही नर्मल बिरुवा त्यो भएन हजुर, बन्दैन हजुर, त्यो बन्दै बन्दैन हजुर। त्यसको THC level र CBD लेभलै थाहा हुँदैन। अनि जुन सिड बाहिरबाट आउँछ त्यो सिडमा चाहिँ लेभल ठ्याक्क थाहा भएर यिनीहरूले जिन कल्चर गरेर बनाएको सिड हुन्छ। अब त्यो चाहिँ गर्ने भने हो हजुर सरकारले मेडिकल म्यारिवाना
भने जुन चाहिँ सम्भव छैन त्यो चाहिँ गर्ने भनेर बसियो होइन, जुन चाहिँ चिज चाहिँ यहाँ नेपालमा काम लाग्छ त्यसलाई चाहिँ हुँदैन भन्ने कुरा चाहिँ सरकारले गरिराखेको छ।
गर्ने भनिरहेछ। अब नेपाल जस्तो ठाउँमा भयो, त्यही भयो, गरिरहनु भएको छ, त्यही भयो।
अब यहाँ जस्तो सामाजिक अभियन्ताहरूको काम चाहिँ अब के हुन्छ त? अब प्रष्ट भन्न त सक्नु पऱ्यो नि त तपाईँहरूले, क्लियर हुनु पऱ्यो कि जो नियम बनाउने मान्छे क्लियर भएन भने त तपाईँ हामी मात्रै उभिरहेको त भएन नि।
अब नियम त अब नियम भन्ने त हामीले खास गरी यो लडाइँ लडेको कृषकहरूको लागि हो हजुर। हरेक गाउँमा आफ्नो खेतहरू बाँझो भएर बसिरहेछ। सब युवाहरू जति सब 25,000, 30,000, 40,000, 50,000 कमाउनलाई मात्र बाहिर गएका छन् हजुर। धेरैजना बक्समा फर्किरहेछन्, कतिजना काम गर्दा गर्दा तिनै अड्किरहेछन् हजुर, कतिजना जेल परिरहेछ। अब त्यही कुरा यहाँ नेपालमा खेती गर्नु दियो भने चाहिँ के भयो भने आय स्रोत बढ्यो। 30-40 हजार रुपियाँलाई अरूलाई गुहार गर्नु परेन, आफ्नै आफ्नै गाउँ घरमा बसेर मजाले सब एक कम्युनिटी बनाएर मजाले भाङ्गो खेती गरेर त्यसलाई बेच्नु सक्यो भने त गाँजा त हामीले उमारेको होइन, भाङ्गो त उमार्नु पायो। त्यसले के पाइन्छ भन्दाखेरि अब जुन यो मैले सटर यो पसल देखाएँ नि, यो सब त्योबाट बन्ने भयो। अनि उहाँहरूले यो उत्पादन गरिदिएपछि त हाम्रो उत्पादन त बढी हुने भयो। अब यो जिरो वेस्ट प्लान्ट भन्ने बित्तिकै, जिरो कार्बन प्लान्ट भन्ने बित्तिकै नेपालमा मात्र होइन हजुर, विदेशमा चाहिँ यस्तो लुगा चाहिँ उनीहरू बरु लिभाइज लाउनु छोड्छ तर यो लुगा लाउँछ, किनकि यो यसले गर्दाखेरि मैले लगाएको लुगाले यो पृथ्वीलाई केही पनि असर परेको छैन भनेर चाहिँ त्यस्तो लुगा लाउने मान्छेहरू चाहिँ हजारौँ छन् हजुर। अब त्यसको लागि चाहिँ हो हजुर। अब नेपाल सरकारले मलाई लाग्छ अब नियम त बनाउँछन् हजुर। अब यो हामीले जुन यो अहिले हामीहरू अभियन्ताले जुन सोच्या हरेक किसानले गर्नु पाउने यो गर्नु पाउने चाहिँ मैले अझै पनि देखाएको चाहिँ छैन हजुर।
किनकि त्यही त गाँजाको नियम अब बनाउने भन्ने त लाग्यो होइन। अब अलिकति प्रस्ताव पहिला त त्यो पनि कुरा गरेको थिएन, अहिले अब सामाजिक अभियन्ताहरूको एकदम सक्रियताको कारणले गर्दाखेरि चाहिँ अलिअलि काम आएको छ।
हजुर हजुर हजुर
त्यही पनि अघि तपाईँले भन्नुभएको कि अब जुन काम लाग्ने चिज चाहिँ गाँजा यहाँ त्यो प्रोडक्सन गर्नुपर्छ त्यसको बारेमा चाहिँ नियम नबन्ने भयो होइन।
हजुर हजुर
जुन सिटै अमेरिकातिर युएसतिर मात्रै हुने खाले सिट ल्याएर गर्नुपर्ने मेडिकल उद्योग के अरे प्रोडक्सनको लागि चाहिँ जुन काम लाग्दैन होइन, गर्न पनि सक्दैन।
हजुर सिड हो हजुर। अब यो चाहिँ हाम्रोमा नहोस् भनेर हो कि हजुर। अस्ति भर्खर थाइल्यान्डमा थाहा पाउनुभयो लिगल भयो, अहिले फेरि बन्द गरिदियो। के भएर बन्द गरिदियो भने यही हाम्रो तपाईँले जे
भनेपछि यो सरकारले चाहिँ त्यो नियम ल्याउन खोजेपछि यो पुक्कै त्यो जनताको आवाजलाई चाहिँ अलिकति हो गर्न त गरे हो कि भन्ने जस्तो चाहिँ हो, तर उत्पादन गर्न नदिने नै
गरे हो भन्ने मात्र हो हजुर, नदिने नै हो, नदिने नै हो। अब को होला हजुर, अब यो माटो भन्ने ठुलो कम्पनी छ हेर्नु, उहाँहरूले पाउनु होला। अब कोही कोही एकदम धनी धनी मनी हुन्छन्, उहाँहरूले म यस्तो प्लान्ट गर्नु सक्छु, करोडौँ 2 करोड खोजेर म प्लान्ट बनाउँछु, त्यस्तो मान्छेहरूले पाए हजुर।
जो सर्वसाधारण किसानले चाहिँ चान्स छैन, सक्दैन पनि होइन, त्यो नियमले काम पनि गर्दैन
सर्वसाधारण छैन, सक्दैनन् हजुर, पाउँदै पाउँदैन। अनि त्यो सिट पाउँदा पनि पाउँदैन, तपाईँले डलरमा किनेर ल्याउनु पर्यो।
हो।
त्यो सिट त डलरमा, एउटा प्लान्टको डलर सिटमा पर्यो, अब त्यसलाई त फलाउनु पर्यो, त्यो नेपालको क्लाइमेटमा फल्दै फल्दैन हजुर, त्यसलाई इन्क्युबेसनै चाहिन्छ हजुर।
ओके, अब हामी कुराकानी लगभग अन्तिम चरणमा छौँ होइन। यहाँको स्टोर हेरेँ हामीले, एकदम खुसी लाग्यो, धेरै राम्रो रहेछ।
हजुर
अब अन्तिममा यो सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
हजुर, हामीलाई भाङ्गो खेती गर्नु दिनुहोस्, हामीलाई भाङ्गो खेती गर्नु दिनुहोस्। हामी रेसा चलाउँछौँ, दाना चलाउँछौँ, यसबाट हामी अनगिन्ती तपाईँहरूलाई प्रडक्ट दिउँला, अनगिन्ती रोजगारी दिउँला होइन। हरेक गाउँ गाउँमा मान्छेहरू रोजगारी पाइरहेको हुन्छ खेतीबाट, खेतीले गर्ने खेती किसानले पाइरहेको हुन्छ, र कपडा बनाउनेले कपडा बनाउने मान्छेहरूले पाइरहेको हुन्छ, अब पसल पसल खोलिन्छ। यसले चाहिँ नेपाललाई नै आय स्रोत तान्ने हो हजुर, नेपाल गभर्मेन्टलाई नै अब हामीले ट्याक्स तिर्ने हो। हामीलाई यो खेती गर्नु दिनु, गाँजा हामीलाई भनेको छैनौँ, हामीलाई भाङ्गो भए नि गर्नु दिनु। गाँजा खेती तपाईँलाई त्यति नै अप्ठ्यारो लाग्छ भने भाङ्गो खेती त यो युएनको कन्भेन्सनमै नलेखेको चिज हो नि त हजुर, गाँजालाई मात्र गरे हो नि त हजुर, भाङ्गोलाई त फ्री नै छ नि अझैसम्म पनि। तर त्यही पनि सरकारले चाहिँ बुझ्दैनन् कि हजुर, गाँजा र भाङ्गो एकै ठाउँमा राखिदिएका छन् कि हजुर।
यसको क्याटेगोरी छुट्याएर चाहिँ तपाईँहरूले व्यवसाय गर्नु पर्यो, पाउनु पर्यो र किसानले चाहिँ खेती गर्न पाउनु पर्यो
लाई पाउनु पऱ्यो हजुर, गर्नु पाउनु पऱ्यो। हरेक किसानले खेती गर्नु पायो भाङ्गो, बुझ्नु भएन? गाँजा चाहिँ नगर्नु पायो नि भाङ्गो चाहिँ गर्नु पायो। अब यो किसानहरूले चाहिँ के बुझ्नु पऱ्यो भने यो गाँजा बेचेर मात्र धनी हुँदैनन् कि, यो गाँजा त पहिला इलिगल भए भएर मात्र पैसा देखायो, माफिया भएर मात्र।
हो।
जब सरकारले नियम बनाएपछि धेरै भएपछि त भ्याल्यु त हुँदैन हजुर।
किनकि भोलि नियम बढाएर प्रोडक्सन धेरै भयो भने त फेरि यसको भ्यालु त लेस हुन्छ।
त्यो बुझ्नु पऱ्यो किसानहरूले। अब किसानले के बुझ्नु पनि पऱ्यो भने यदि गाँजाको र भाङकोमा एउटै प्लान्ट हो भने why don't you, अब किन चाहिँ भाँगो नरोप्ने जुन चाहिँ लिगल छ, जसको हरेक चिज काम लाग्यो, पातदेखि ल्याएर जरासम्म काम लाग्यो। अब प्लान्ट त एउटै हो, अब लाग्ने नलाग्ने त्यो अब खाने मान्छेहरूलाई भयो। अब तपाईँहरू त किसान गरेर आफ्नो पेट पाल्ने भएपछि किसान गर्नलाई त भाँगो अहिले पनि दिइरहेछ, मकवानपुरमा डोल्पामा गरिरहेछन्, तर पुलिसले चिन्दैनन् हजुर। सुइँ जान्छ यसो, अब गाउँको माथि हुन्छ घर, तल खेत हुन्छ, पुलिसले काटिसकेको हुन्छ, ए भाँगो भाँगो भन्दा भन्दा सकिसकेको हुन्छ भाँगो। त्यही भए हजुर, त्यही भएर हामीलाई बोट ठुलो नभए।
ओके, अनि अन्तिममा यो हाम्रो स्काइनेट टिभी हेरिराख्नु भएको दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको यो गाँजा स्टोरको बारेमा?
हजुर, welcome every one. गाँजा स्टोर भने नेपालमा फर्स्ट यो हेम्प प्रडक्ट प्लस गाँजाको प्रडक्टबाट रेसाबाट बनेको हरेक किसिम, टाउको शिरदेखि खुट्टासम्म, जुत्तादेखि ल्याएर मलमदेखि ल्याएर नुहाउने साबुनदेखि ल्याएर सब कुरा यहाँ उपलब्ध छ।
आउनुहोस्, नेपाली उद्यमीहरूको नेपालमै बनेको मेड इन नेपाल सामान चलाउनुहोस्, हाम्रै नेपालीहरूको आय स्रोत बढाइदिनु भनेर please come and visit our store, गाँजा स्टोरमा आइदिनु होला।
ओके, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हजुर आउनुभयो, खुसी लाग्यो। यति हामीलाई यति टाइम दिएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई।
ओके दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ स्काइनेट टिभी एचडी। सुरुदेखि अन्तिमसम्म हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईँले थाहा भयो होला, थाहा पाउनुभयो होला कि गाँजाबाट हुने फाइदाहरू। र अन्तिममा के भन्न चाहन्छु भने यो सरकारले पनि जो उहाँहरूले जस्तो बुझेको छ त्यो बुझेर चाहिँ नियम कानुनहरू बनाउनु पर्छ र बनाउनु होला। र जति पनि यो च्यानल हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गरेर राख्नुहोला ताकि यस्तै खाले विभिन्न विषयवस्तुको भिडियोहरू लिएर हामी आउनेछौँ। Thank you so much.